सबैलाई नमस्कार, म राजु रेग्मी। आज पनि एउटा इमिस सम्बन्धी नयाँ जानकारीको साथमा उपस्थित भएको छु। आजको जानकारी रहेको छ इमिसमा स्यालेरी सिट रिक्वेस्ट फर्म कसरी तयार गर्ने भन्ने विषयमा। अहिले हालसालै इमिसबाट नै विद्यालयको सम्पूर्ण कर्मचारी शिक्षकहरुको तलब रिक्वेस्ट फर्म इमिसबाटै जेनेरेट हुने अपडेट गरेको छ। सोही अनुसार हामीले कसरी गर्ने भन्ने विषयमा यहाँ देब्रेपट्टि साइडमा तपाईहरुले थुप्रै मेनुहरू देख्न सक्नुहुनेछ। लेफ्ट साइडमा यहाँनिर टिचर स्टाफ भन्ने मेनुमा एकचोटि क्लिक गर्नुहोस्। टिचर स्टाफ भन्ने मेनुमा तपाईहरुले एकचोटि क्लिक गरिसके पछाडि टिचर स्टाफ भन्ने दुईवटा माथि देख्नुहुनेछ, जसमध्ये हामीले टिचरको बनाउनु लागिरहेको छ भने टिचरमा जानुस् र स्टाफहरूको मा बनाउनु गइरहनु भएको छ भने स्टाफमा जानुस्। यहाँ डेमोको लागि मैले टिचरमा गएँ। टिचरमा क्लिक गर्नु भइसके पछाडि यहाँनिर यस्तो एउटा इन्टरफेस खुल्नेछ। यसमा लोड बटनमा क्लिक गर्नुहोस्। यसरी लोड बटनमा क्लिक गर्नु भइसके पछाडि तपाईहरुको विद्यालयमा रहेका सम्पूर्ण शिक्षकहरुको नाम नामेसी देखा पर्नेछ, जसमध्ये तपाईहरुले पालै पालो प्रत्येक शिक्षकको यहाँनिर तलब विवरण सेट गर्नुपर्ने हुन्छ। जस्तै मैले डेमोको लागि एकजनाको गर्दैछु। यहाँनिर देब्रेपट्टि साइडमा एक्सन भन्ने बटन छ, एक्सन भन्ने बटनलाई क्लिक गर्नुहोस् र यहाँनिर थुप्रै अप्सनहरू खुल्छ, जसमध्ये टिचर स्यालेरी डिटेल्समा जानुहोस्। टिचर स्यालेरी डिटेलमा गइसके पछाडि यहाँनिर अर्को एउटा पपअप खुल्नेछ। यसमा तपाईहरूले यहाँ इयर आर्थिक वर्ष छान्नुहोस्। मैले 82-83 छाने र लोड बटनमा क्लिक गरेँ। यहाँनिर आर्थिक वर्ष छान्नुहोस् र लोड बटनमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसके पछाडि यहाँ शिक्षकको विवरण देखा पर्नेछ माथि र यहाँ तल देब्रेपट्टि साइडमा उक्त शिक्षक कुन लेभलको शिक्षक हो त्यसमा तपाईहरूले चेक गर्नुपर्ने हुन्छ। यहाँनिर प्रावि, निमावि र माध्यमिक तहको यहाँ देखिनेछ र विद्यालय सहायक, बाल विकास र कर्मचारीको पनि यहाँ देख्नेछ, जसमध्ये कुनमा परेको छ त्यसमा तपाईहरूले यसरी चेक लगाइदिनुहोस्। मैले यहाँनिर प्राथमिक तह तृतीय श्रेणीमा चेक लगाइदिएँ। यति गरिसक्नु भइसके पछाडि यहाँनिर माथि देख्नुहुनेछ टिचर करेन्ट ग्रेड। यहाँ ग्रेड सङ्ख्या, उक्त टिचरले कतिवटा ग्रेड अहिले खाइरहेको छ उक्त ग्रेड सङ्ख्या यहाँ लेख्नुहोला। यति लेखिसके पछाडि यहाँनिर देब्रेपट्टि साइडमा उक्त शिक्षकले पाउने सेवा सुविधाहरू यहाँनिर रहेको छ, जसमध्ये कुन कुन सेवा सुविधा पाउँछ तपाईहरूले चेक लगाउनु पर्ने हुन्छ। जस्तै महँगी भत्ता 5000, सञ्चय कोष 10%, बिमा कोष 400, चाडपर्व खर्च 100%, त्यस पछाडि पोसाक खर्च 10,000 यो फिक्स छ। अनि त्यस पछाडि यहाँ अरू प्राविधिक भत्ता, प्रह भत्ता, प्रह भत्ता निमावि, मावि अनि स्थानीय भत्ताहरू पनि यहाँ रहेको छ, जसमध्ये उक्त शिक्षकले कुन कुन विषयमा वा शीर्षकमा खर्च पाउँछ त्यो सबै यहाँनिर चेक लगाउनु होला। र चाडपर्व खर्चमा तपाईहरूले यहाँनिर मन्थ सिलेक्ट गर्नुहोला, कुन महिनामा चाडपर्व पाउने भनेर। मैले यहाँ असोज लगाइदिएँ, हामी असोजमा चाडपर्व भत्ता लिने गर्छौँ। त्यस्तै गरेर यहाँ तल पोसाक भत्ता, पोसाक भत्ता हामीले चैतमा लिन्छौँ र चैतमा मैले यहाँनिर चेक लगाइदिएँ। यति गरिसके पछाडि सबै कुराहरू भरिसके पछाडि यहाँनिर तपाईहरूले अब यहाँनिर तपाईहरूले अपडेट गरिदिनुहोस्। अपडेट बटनमा क्लिक गर्नुहोस्, यो अपडेट भयो। अब अरू शिक्षक साथीहरूको र स्टाफहरूको पनि यसरी नै तपाईहरूले तलबी विवरण पहिला सेट गर्नुहोस् र यहाँ तल आउनुहोला। यहाँ तल आइसके पछाडि रिक्वेस्ट फर्म भन्ने एउटा मेनु अपडेट गरेको छ इमिसले, यसमा आउनुहोस् र यहाँनिर थुप्रै सब मेनुहरू खुल्छ, जसमध्ये आज हामी तीनटा मेनुको बारेमा कुरा गर्छौँ। सुरुमा रहेको छ स्यालेरी इन्ट्री रिक्वेस्टमा हामी जाउँ। यसमा गइसके पछाडि तपाईहरुले इयर छान्नुहोस्, 2082 छाने मैले, मन्थ छाने, जस्तै श्रावण। श्रावण छानिसके पछाडि लोड बटनमा क्लिक गर्नुहोस्। अब यहाँ देख्न सक्नुहुनेछ तपाईहरुको विद्यालयमा भएका सम्पूर्ण शिक्षक कर्मचारीहरूको नाम नामेसी देखिनेछ, जसमध्ये यहाँ सबैको उतापट्टि टिचर को व्यक्तिगत विवरण अद्यावधिक गरिसके पछाडि अब यसमा चेक लगाउनु पर्ने हुन्छ। जस्तै मैले अघि एकजनाको गरेको थिएँ, एकजनाको मात्रै गर्छु। यसमा मैले यसरी चेक लगाइदिएँ। चेक लगाइसके पछाडि यहाँनिर यो लेफ्ट राइट चाहिँ स्क्रोल बटन अहिले जेनेरेट भएको छैन। किबोर्डबाट तपाईहरुले लेफ्ट राइट गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ ग्रेड रकम, तलब, त्यस पछाडि ग्रेड सहितको रकम सबै आउनेछ है। यसरी आइसके पछाडि यो एक महिनाको बनेको छ। यहाँ तल गइसके पछाडि सेभमा जानुस्। यो तल गइसके पछाडि सेभ बटनमा क्लिक गर्नुस्। यति गरिसके पछाडि स्यालेरी इन्ट्री रिक्वेस्टमा को काम सकियो। अब स्यालेरी रिक्वेस्ट फर्ममा जाउँ। यसमा गइसके पछाडि इयर चुज गर्नुस्, मन्थ चुज गर्नुस्, लोड बटनमा क्लिक गर्नुस्। यति गरिसके पछाडि हामीले अघि तयार पारिएको तलबी मागफारम तयार भयो। अब यहाँबाट चाहिँ तपाईहरुले स्थानीय तहलाई पठाउन सक्नुहुनेछ। यहाँ देख्न सक्नु क्लिक गर्नुभयो पछाडि पालिकामा यो मागफारम सेन्ड हुन्छ। अब तपाईहरुले स्यालेरी रिक्वेस्ट लिस्ट हेर्नको निमित्त चाहिँ स्यालेरी रिक्वेस्ट लिस्टमा क्लिक गर्नुस् अनि इयर छान्नुस् अनि त्यस पछाडि लोड बटनमा क्लिक गर्नुस्। यहाँ देख्न सक्नुहुनेछ सेन्ड गरेको मागफारम यहाँ देखिनेछ। अहिले हामीले सेन्ड गरेको छैन, त्यही भएर यहाँ देखेन। यसरी तपाईहरुले इमिसबाट अब तलबी मागफारम पेश गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।